मेरो फेभरेट इस्कुसको मुन्टा यस्तो मिठो हुन्छ कि। कसले ल्याइसेको मम्मी? यता हेर्छु त। यो हजुरले ल्याइसेको हो? हो? ओहो, धेरै धेरै धन्यवाद मम्मी। एकचोटि हग गरौँ न त यो मुन्टा ल्याइसेको मान्छे। हग गरेन, यस्तै गरी सधैँभरि फर्सीको मुन्टा ल्याउ ल्याउ लाग्ने बनाएर हग। आज त ल्याइछु, भोलि पनि यस्तै ल्याइछु ल भनेर। कस्तो मिठो लाग्छ क्या मलाई यो फर्सीको मुन्टा त। ओहो, ए इस्कुसको हो। अझ फर्सीको मुन्टा भन्दा नि मिठो है मम्मी यो। अनि चाहिँ पर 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 भुटेर खानुपर्छ साथीहरू। यहाँ छ, यो चाहिँ के को साग हो मम्मी? यो नयाँ नयाँ देख्छु त म।
खोर्सानीको।
खोर्सानीको साग खानु मिल्छ?
अँ।
हँ?
अँ।
पहिलोचोटि खान ला हो यो त, अहिलेसम्म घरमा पकाएको थिएन नि त खोर्सानीको साग। अँ मम्मी, यो खानु मिल्छ? पिरो हुन्छ होला नि त। यो चाहिँ एकदमै मिठो हुन्छ साथीहरू। ल है, इस्कुसको मुन्टाको तरकारी खान चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस्, म पठाइदिन्छु मम्मीलाई टिप्न लाएर। यो चाहिँ पिरो हुन्छ कि? म चाहिँ खाँदिनँ, पिरो हुन्छ।
पिरो हुँदैन नि त मुन्टा।
हुँदैन? ए ल, भरे ट्राई गरौँ है त।